नेपाली कांग्रेस कोशी प्रदेश अन्तर्गत 14वटै जिल्ला सभापतिहरूले प्रदेशको नाममा पुनर्विचार गर्नुपर्ने, कोशी नाम सम्बन्धमा पुनर्विचार गर्न पार्टी नेतृत्व तथा प्रदेश सभासँग विशेष अनुरोध। एमएएमआर नयाँ दिल्लीको सबैभन्दा ठुलो स्वतन्त्र रूपमा मार्केटिङ गर्ने अनुसन्धान संस्था लिभिङ थिङ्स डिजाइनले भारतमा best interior designer of the year 2023 को अवार्ड पायो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भ्रमणमा स्रोतका अनुसार 50 जनाको आसपासमा व्यवसायी र 13 जना सञ्चारकर्मीहरू निजी खर्चमा गए। अर्थतन्त्रका कर्मचारीका कारण सुर्तीजन्य पदार्थमा बढेन कर, मन्त्री परिषदमा कुरा राखेको छु, मन्त्री मोहनबहादुर बस्नेतको भनाई। एकीकृत समाजवादीको माग, झलनाथ खनालमाथि दुर्व्यवहार गर्नेलाई कडा कारबाही होस्। मंगलबार झलनाथ खनालमाथि एक समूहले सार्वजनिक स्थलमै गर्यो दुर्व्यवहार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विधेयक प्रमाणीकरण गर्नु लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रिय हित विरुद्ध रहेको गरे टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेलले विवादित नागरिकता विधेयक बुधबार प्रमाणीकरण गरे। धनगढी उपमहानगरपालिकामा सार्वजनिक नालामाथि ग्राभेल सडक निर्माण। धनगढी उपमहानगरपालिकाले अतिक्रमणमा परेका नाला पुरानै अवस्थामा फर्काउने अभियान गर्यो सुरु। विकास ऋण पत्र मार्फत 10 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार, समानुपातिक रूपमा उक्त ऋण पत्रको रकम बाँडफाँड गरिने राष्ट्र बैंकले दियो जानकारी। विदेशी सिनेमामा प्रवर्धन गर्न सरकारले जारी गरेको बजेट वक्तव्यको ठाडो र घोर विरोध। निर्माता संघले भन्यो, सरकार राष्ट्रिय चलचित्र उद्योगलाई धराशायी बनाउन लाग्यो। लेखा समितिमा 121वटा उजुरी दर्ता, 4 वर्षदेखिका उजुरी विचाराधीन अवस्थामा। स्वास्थ्य मन्त्री ब्लुमबर्ग जनस्वास्थ्य पुरस्कार वितरण, पुरस्कृतहरूलाई जही 50,000 रुपैयाँ र कदर पत्रसहित सम्मानित गरिँदै। सम्मानित नेताको अपमान भएपछि एकीकृत समाजवादीको आपत्ति, घटनामा संलग्न रहेकालाई कारबाहीको लागि समेत पार्टीले सरकारसँग गर्यो माग। हस्त दर्शकवृन्द, साँझ ठिक 8 बजेको इभिनिङ फास्ट न्युज अहिलेका लागि यति नै। अहिलेका लागि म समाचार प्रस्तोता विशाल ओली पनि आज्ञा चाहन्छु। तपाईँ CNT online टिभीको अफिसियल युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।